नेवार समुदायले मनाउने सपारु अर्थात् गाई जात्रा काठमाडौँ उपत्यकामा मात्र होइन, देशका विभिन्न स्थानहरूमा पनि आफ्नै सांस्कृतिक पहिचानका साथ उत्साहपूर्वक मनाइन्छ। नेपाली पात्रो अनुसार साउन भदौ महिनाको प्रारम्भमा पर्ने श्रावण शुक्ल प्रतिपदाका दिन मनाइने यो पर्व दिवंगत आफन्तहरूको सम्झनामा मनाउने विशेष अवसर हो। सपारु पर्वमा गाईलाई जीवन र मृत्युलाई जोड्ने सांस्कृतिक प्रतीकको रूपमा लिइन्छ। मानिसहरू गाईको भेषमा सजिएर नाचगान, हाँसो व्यङ्ग्य र परम्परागत झाँकीहरूको साथ सडकमा घुम्दछन्। यो पर्वले मृत्युलाई जीवनको स्वाभाविक अंशका रूपमा स्वीकार गर्दै पीडा र दुःखबीच पनि हास्य र एकताको भावना जगाउने काम गर्छ। धरानमा पनि सिद्धि नेवाः परिषदले यो पर्वलाई जागेर्ना गर्दै आएको छ। यहाँ गाईजात्रा पर्व बजार परिक्रमा गरी स्थानीय समुदायलाई एकताबद्ध बनाउने र सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने एउटा महत्त्वपूर्ण माध्यम बनेको छ। गाईजात्रामा प्रस्तुत झाँकी र नृत्यले धरानको सांस्कृतिक विविधतालाई उजागर गर्दै सबैलाई मन्त्रमुग्ध बनाउँछ। यो पर्वले हामीलाई यो सिकाउँछ कि मृत्यु अन्त्य नभई जीवनको एक नयाँ यात्रा हो र त्यसलाई सम्मान र खुसीका साथ मनाउनुपर्छ। गाईजात्रा साँच्चैकै जीवन र मृत्युलाई जोड्ने, दुःख र हाँस्यलाई एउटै साथ समेट्ने एक अनौठो पर्व हो, जुन काठमाडौँ लगायत देशका विभिन्न स्थानहरूमा पनि जीवित छन्।